नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पहिलो चरण अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुने 32 जिल्लामा अहिले प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयनको क्रम जारी छ। बिहान 10 देखि सुरु भएको दर्ताको क्रम साँझ 5 बजेसम्म चल्नेछ। इन्डिया र न्युजिल्यान्ड बीचको वनडे सिरिज आज सुरु हुँदैछ। पहिलो वनडे नेपाली समयअनुसार 1:45 बजे मुम्बईमा हुनेछ। मुख्य समाचारपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। राजधानीको मेपीमा आज बिहान गोली चलेको छ। बिहान करिब 3:45 बजेको समयमा रानीबारी बस्ने कल्याण गुरुङमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। स्कुटरमा सवार 28 वर्षीय गुरुङलाई कारमा आएको समूहले गोली हानेको थियो। गोली गुरुङको घुँडा मुनि लागेकाले उनी खतरामुक्त रहेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रविन्द्र सिंह धानुका अनुसार गोली लागेका गुरुङको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। घटनाको प्रकृति हेर्दा गिरोह बीचको झगडा जस्तो देखिएको जानकारी दिँदै थप अनुसन्धान भइरहेको थानुकले बताउनुभयो। प्रहरीले शंकास्पद एक महिलासहित 5 जनालाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको ठमेलमा आजबाट सवारी साधन प्रवेशमा प्रतिबन्ध लगाएको छ। विश्वकै नमुना सहर बनाउने उद्देश्यसहित विभिन्न समिति बनाएर काम सुरु गरेको सरकारले ठमेललाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अत्यावश्यक सवारी साधन बाहेक ठमेल क्षेत्रमा अरू सवारी साधनलाई प्रवेशमा रोक गरिएको जनाएको छ। महाशाखाका प्रमुख सर्वेन्द्र खनालले ठमेल विकास परिषदसँगको सहकार्यमा खानेपानी, एम्बुलेन्स, पर्यटन र सुरक्षा लगायतका अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनलाई कडाई गर्न सुरु गरेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाको 16, 17, 26 र 28 वडा रहेको ठमेलभित्र अत्यावश्यक साधन बाहेक अन्यले प्रवेशका लागि पासको व्यवस्था सुरु गरिएको उहाँले बताउनुभयो। महाशाखा प्रमुख खनालले सवारी साधनको कडाईसँगै यो क्षेत्रमा हुने आपराधिक घटनामा समेत कमी आउने विश्वास व्यक्त गर्नुभयो। बाँकेको बैजनाथ गाउँपालिका रंगिला चोक नजिकै मोटरसाइकल दुर्घटनामा परी गए राति 2 जनाको मृत्यु भएको छ। मोटरसाइकल चालक गम्भीर घाइते भएका छन्। मध्यराति 12 बजे भे 4 प 6860 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा कोहलपुर नगरपालिका 11 का 60 वर्षीय थुमबहादुर राउत र मोटरसाइकलमा पछाडि बसेका दैलेख नारायण नगरपालिका 2 का 19 वर्षीय मङ्गला सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक 27 वर्षीय सुजन राउत गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक वीरबहादुर थापाले बताउनुभयो। मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते मङ्गला र सुजनलाई उपचारका लागि मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर पुर्याइए पनि मङ्गलाको उपचारका क्रममा मृत्यु भएको हो। आज बिहान 7 बजेतिर थुमबहादुरको शव दुर्घटना स्थलमा भेटिएको थियो। प्रहरीका अनुसार उनको मोटरसाइकलले ठक्करबाट मृत्यु भएको हो। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 2 बजे इन्टरनेसनल डायरीका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई म किरणलाई बिदा दिनुहोस्। नमस्कार।